त्यसैले गर्दा यो निरन्तर 10 महाविद्या महाशक्ति
चौथो अङ्ग आदरणीय प्रिय सञ्चार।
चेलाको कारणले गर्दा उनीहरूले भने इनबक्सहरू मैले भाइरल जे भए पनि सोच म को हुँ हेर, वैदिक सनातन धर्मको मेरो हनुमान हुने साह्रै राम्रो छ। अब रहेको समय हामी ल अगाडि को को छ है? चिन्ता नगर, दिन्छ। ल ए हात समान, हात समान, सबैले ए हात समाएर हिँड।
अगाडि अगाडि।
आयो
भगवान महाकन्या अनेकौं चिजहरू त्यसबाट प्राप्ति हुनेछ। त्यसैले गर्दा यो निरन्तर 10 महाविद्या महाशक्तिको हवन दुख कष्ट रोग शान्ति स्थिरता सरकार आओस् भन्नको लागि हामीले यो यज्ञ गरिएको हो। देशमा युवा र युवतीहरू मुख्य सल्लाहकार डाक्टर मिलन कुमार थापा, संयोजक अशोक गौतमजी, अन्य अन्य समस्त यस कालिका साधना आश्रमका सबै पदाधिकारी नेपालीहरू सबै क्षेत्रमा सारा संसार विश्व विराट रूपमा फैलिएका छन्। उनीहरूले 18 घन्टा 20 घन्टा काम गर्दै सबै राष्ट्रलाई सेवा दिएको छ। तिनीहरू फर्कुन्, आउन्, शान्ति होस् भन्नको लागि यो 10 महाविद्या महायज्ञ गरिएको हो। र यसैमा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 51 दिवसीय विजय कृष्णजी मूर्ति महाराजद्वारा सञ्चालित भइरहेको छ। उहाँको सबैलाई आशीर्वाद प्राप्ति होस् भन्दै म यो महायज्ञको बारेमा यति नै व्याख्या गर्दै आउने दिनमा विशेष रूपमा व्याख्या गरिनेछ। र अहिले पत्रकार, मिडिया और सङ्गीतकार, जाति जनजाति, आदिवासी सबै आउनुभएका भक्तगणहरूलाई नमन गर्दै प्रणाम गर्दै म यतिमा आफ्नो वाणीलाई विश्राम गर्न चाहन्छु। पशुपतिनाथले सबैलाई कल्याण गरून्। साथसाथमै म विजय कृष्णमूर्तिजीलाई बिन्ती गर्दछु, दुई शब्द उहाँले पनि राखिबक्सिनुहुन्छ यज्ञको विषयमा र आफ्नो विषयमा राखिबक्सिनुहुन्छ भन्ने कामना गर्दै म आफ्नो वाणीलाई यही विश्राम दिन्छु। धन्यवाद।
अलिक ब्याग हटिदिनु न सर नि।
जय श्री राधे। सम्पूर्ण राष्ट्रका चौथो अङ्ग आदरणीय प्रिय सञ्चारकर्मी, मिडियाकर्मी, पत्रकारज्यूहरूलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु।
धुवाले सकिँदो रहेछ त्यहाँ त झन्।
आयोजित र ऐतिहासिक कालिका आश्रमद्वारा सञ्चालित यस असम महाविद्यालय एवं सुन्दर पूजा बनाएर तयार भएको सुन्दर स्थलमा उपस्थित सबै आदरणीय प्रिय भक्त सज्जनहरूलाई हार्दिक स्वागत गर्दछु। एकपटक सबैले भन्नुहोस् प्यारसँग, हर हर महादेव। आवाज आएन, अलि आवाज निकालेर हर हर महादेव, हर हर महादेव, हर हर महादेव। मान्छे अनुसन्धान छ, मान्छे अत्यन्त आदरणीय, परमादरणीय, परम पूजनीय, परम वन्दनीय, प्रातः स्मरणीय श्रद्धेय पूज्य कालिदास बाबाजीको मैले आगमन भइरहेको देखिरहेको छु। साँच्चीकै साधना र सिद्ध पुरुष हुनुहुन्छ उहाँ, जसको एक दर्शनले हाम्रो जीवनमा सुख र शान्ति छाउँछ। किनकि यस्तो सिद्ध भइसिन्छ जसले 42 वर्ष भयो अहिलेसम्म एउटा नरिवलको पानी र केही मौसमीको जुस बाहेक अरू केही पनि लिनुभएको छैन। 42 वर्ष भयो। हामीलाई एक दिन व्रत बस्दा कस्तो गाह्रो हुन्छ। देश विदेश राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा अत्यन्तै सुप्रसिद्ध हामी सबै सनातनी आफ्नो ठाउँमा उठ्नुहोस्। बाबाजीको दर्शनका निम्ति पाल्नुभएका भक्तहरू।
सबैले हात माथि गरेर सबैले जय हो। अझै अझ खुट्टा। जय हो। सबैले हात माथि गरेर आमाहरू, बाबाहरू, बुवाहरू, दिदीहरू, बहिनीहरू सबैले भनौँ जय राधे। सबै गाउँदै, नाच्दै, बजाउँदै, हात हल्लाउँदै, आहा, ताली बजाउँदै भगवानको नाममा, बाबाको नाममा।
काली बाबा सबैले बाबा सबैले भनौँ बाबा जय जय काली सबैले। हे दयाका सागर, सबैले ताली बजाउँदै नाच्दै गाउँदै रमाउँदै भोलेनाथलाई सम्झेर पशुपतिनाथलाई सम्झेर। आहा, खै त ताली आमाहरू। छोरीको घर मामा घर हाम्रा रक्षक बाबा। सबैले मामा घर हाम्रा रक्षक बाबा। सबैले।
भागवत भगवानको, भक्तवत्सल भगवानको, कालिदास बाबाको आजको आनन्दको। ल अब सबैजना आफ्नो आफ्नो ठाउँमा बसौँ त, ससम्मानपूर्वक विराजमान भइदिनु होला। विशेष सम्मान छ बाबाजीलाई, विशेष स्वागत गर्दै अहिलेको यहाँहरूका बिचमा हुँदैछ। मामा दोस्रो पक्ष महाराजजीलाई मेरो ध्यान, महाराजजीलाई ध्यान आकर्षण यता गराउन चाहन्छु र हाम्रो दानवीर दातालाई पनि ध्यान आकृष्ट गराउन चाहन्छु। बागमती प्रदेश मकवानपुर जिल्ला हेटौँडा उपमहानगरपालिका वडा नम्बर 5 स्थायी घर भई हाल काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वडा नम्बर 6 लगाएको छोरा श्री कर्णबहादुर चौलागाईको नाममा रहेको विशेष गरी 5,55,000 बराबरको ओम्नी सुजुकी भ्यानमा स्वेच्छाले कसैको कर काममा नपरी माथि अगाडि सफा गरिदिनु होला। नाच्ने हाम्रो नृत्य गर्ने हाम्रो कलाकारज्यूहरू आइसक्नु भएको छ। हामी केही समयमै उहाँहरूको नृत्य पनि राख्नेछौँ। बालाज्यूको दर्शनका निम्ति पाल्नुभएका भक्तहरू भने लगाई ज्यूले प्रदान गर्नुभएको मारुति सुजुकी भ्यान हाम्रो तर्फ प्रस्थान गर्दैछ।
अलिक हटाउ। छैनन्, कोही छैनन् क्या हो? मजाले हाँसेछ तिमीहरूलाई। देवी हो, तिमीहरूको कल्याण होस्। ठिकै छ। अब यो यस्तो हुन्छ भन्ने नि थिएन मलाई। छोडिए तिनीहरू। यो छाता चाहियो, यो
गुरुलाई चाहियो नि त फेरि त्यहाँ। त्यो गुरुलाई एउटा उयो हुन्छ।
अब धेरै छैन। त्यो छाता लिँदा पनि हुन्छ, म भित्ता दिएको हुन्छ, म त बिचरा म फेरि पनि चाहिन्छ क्या। एउटा कार्यक्रम धेरै भइहाल्छ।
सर हामी जाउँ न जाउँ, अब बिदा मागेँ भइहाल्छ। त्यसरी खुट्टा समाउन दिनु हुँदैन नि मान्छेलाई। भित्र जाऊ, भित्र भित्र।
हस् हस् हस्। सद्गुरु महाराजको, सद्गुरु महाराजको, सद्गुरु महाराजको, सद्गुरु महाराजको।
हरिओम नारायण, हरिओम परमात्मा नारायण। तपाईँहरू धन्य हुनुहुन्छ बाबु। जसरी आज क्यामेराले तपाईँहरूले मलाई जसरी देश विदेश देखाउनु भयो, त्यस्तै रूपले हजुरहरूले जन्म जन्ममा गरेका दुःख कष्ट अशान्तिलाई हरण गरेर भगवान पशुपतिनाथ 33 कोटी देवी देवताले हजुरहरूको कल्याण, दीर्घायु, चिरञ्जीवी, मङ्गलमय सुस्वास्थ्यको कामना गर्दै हजुरहरूको दाम्पत्य जीवनमा पनि सुखमय रहोस्, हजुरहरूको पुत्र पुत्री बन्धु बान्धवमा पनि उत्तर उत्तर प्रगतिको कामना गरेको छु। आज यो पाशुपत भूमि शिवलोकमा आएर गरेको यो क्यामेरा नेटवर्किङ भेटवार्ता अन्तर्गत गरिएको कार्यक्रमलाई आज हामी यहीँ विराम दिएको कुरा हजुरहरूलाई जानकारी गराउँछौँ। फेरि पनि यस्ता कार्यक्रमहरू हुँदा हजुरहरूलाई अग्रिम जानकारी गराएर हामीले यसरी नै नेटवर्क मार्फत कार्यक्रमलाई प्रसार प्रसार गर्नेछौँ। र हजुरहरूले जुन इनबक्स भनेको के भन्छ त्यसलाई, कमेन्ट बक्सलाई क्लोज गरेर मलाई भ्युजसँगको कुरा भएन, हजुरहरूले यसलाई राखिदिनु होला। राम्रो राम्रो तरिकाले स्क्यानिङ गर्नुहोस्, एडिटिङ गर्नुहोस्, यसलाई तपाईँहरूले भ्लग बनाउनुहोस्, भ्युजहरू बनाउनुहोस्, मलाई नै पठाइदिनु होला। हजुरहरूसँग मेरो उयो छ भन्ने कामनाका साथसाथै आजको यो सत्सङ्गीय कार्यक्रम नेटवर्किङ भेटवार्ताको कार्यक्रमलाई यहीँ अन्त्य गरेको हजुरहरूलाई जानकारी गराउँछु। वैदिक सनातन धर्मको ल्याऊ।